समुद्र सतहदेखि 3010 मिटरको उचाइमा रहेछौँ है त साथी। रहेछ साथीहरू, खुट्टा पो काम्नु थाल्यो भाइ मेरो त। हेर्नु न। अन्त पवित्र, तपाईँ र मेरो यहाँ सेल्फी हानौँ। गुड मर्निङ साथीहरू, सेवा टेम्केबाट तपाईँहरूलाई सबैजनालाई welcome छ कोही फ्यामिलीको दोस्रो भागमा है साथीहरू। म चाहिँ आज टेम्के आएको छु, तपाईँहरूलाई पनि सँगसँगै लिएर आएको छु है साथीहरू। यो चाहिँ दोस्रो भाग हो, पहिलो भाग तपाईँहरूले हेरिसक्नुभयो है। त्यो पहिलो भाग चाहिँ म घरदेखि आएको होइन, म यहाँसम्म आएको मैले देखाएँ होइन। अनि अब म यहाँ हामी फुलपातीहरू चढाउँछौँ अनि मन्दिरमा, अनि यताउति चढेकोहरू तपाईँहरूलाई म सबै देखाउने छु। हेर्दै गर्नुहोला कोही फ्यामिलीको भिडियोमा है त साथीहरू, जोडिनु होला कोही फ्यामिलीसँग सबैजना है त। अब हामी चाहिँ मन्दिरमा छिर्दैछौँ। अनि मन्दिर चाहिँ सुरुमै यस्तो छ है त साथीहरू। अब मन्दिर चाहिँ यहाँ के हो?
म भटाइदिइहाल्छु नि भ्लग त फेरि।
टोपी चाहिँ कहिले किन्नु भएको डिजाइन खालको?
टोपी त अस्ति नै किनेको नि।
ज्याकेट पनि
जाडो छ, पवित्रको पनि छ नि यस्तै खालको। लु फुलपाती चढाउँ न, के गर्नु, जुत्ता त खोल्नु होला नि।
जुत्ता त खोल्नु त पर्छ त, हामी त बाहिरदेखि भेटी हुन्छ।
मैले त दुईवटा मोजा नि लाएर आएको छु।
त्यो दिपचन्द्र र निधानको अलिक पनि।
कसको फुलपातीहरू छ चढाइदिनु न। मैले चाहिँ घरको मात्रै लिएको छु, मेरो चाहिँ यहाँ छ। साथीहरू भगवान्लाई दर्शन गर्नु है सबैजनाले, तपाईँहरू पनि यो भिडियोबाट है। साम्बेलुङ, साम्बेलुङ, ऐ साम्बे, साम्बे, भिडियो बनाइदिनु आऊ न। यहाँ चाहिँ साथीहरू चढाउनु भएकोहरू है, अब सबैजनाले भगवान्लाई मानेर।
गाइस अब पूजा सुरु।
के गर्नु, पहिले त अनि धुप बाल्नु होला नि त होइन? खै लाइटर खै साम्बेलुङ?
यहाँ छ मसँग।
होइन, पहिले घुम्ने होला हौ, धुप लाएर बालेर।
कहाँ अनि सिधै बस्नु, एक फन्का घुम्नु पऱ्यो बाहिर बाहिर।
नै तपाईँलाई कतिवटा थियो? यहाँ चारवटा।
हुन्छ होला हौ, एउटा नि बाल्दा नि हुन्छ होला।
धुप बाल्ने कार्यक्रम गाइस, तर हावाले साथ नदिएको
अवस्था। अहिलेको मान्छेहरू पनि कहाँ गएर आएको नि?
यतै।
यतै नि।
त्यो धुपहरू के गर्न छैन त?
यिनीहरू डुल्न आएको होला नि।
जाडोले थुरुथुरु कामिसक्यो।
उँधो छारो बनाउनु नि। यिनीहरू यो के हो आमामा सिगान जस्तै छ त।
अस्ति दिएको हौ।
कता यताबाट?
हाम्रो चाहिँ पूजा सुरुवात।
भगवान्को नाममा चढाएको छ सबै। अहिले त यहाँ देख्दै गर्ने मान्छेहरू नभएर कि साथीहरू, यहाँ पुजारीहरू बस्ने नभएर चाहिँ, अब पुजारीहरू बस्ने भएदेखि चाहिँ अलिक व्यवस्थितै हुन्थ्यो होला होइन। अब
गाइस अब यहाँको पुजारी चाहिँ म निक्लिनु पर्ला जस्तो छ।
हिँड्नुपर्ने भयो कि।
कति
तिन फन्का। के फोन पक्रिनु?
मेरो वाइटी फ्यामिलीहरूलाई नि मैले यहीँ तपाईँहरूको नाममा पनि मैले फुल चढाएँ है, के अरे धुप बालेँ सबैजनाको नाममा है साथीहरू। हाम्रो भगवान्ले सबैजनाको कल्याण गरून्, सबैजनालाई सुख शान्ति दिउन् भगवान्ले।
होइन, सिमेन्टी प्लास्टर पनि को गरेको रहेछ है।
अस्ति त यहाँ त छ नि।
ओरेन्जको दाना खानुहोस् भगवान्। पैसाहरू के उडेर।
चन्द्र र लिलाङ है।
साथीहरू यो चाहिँ तपाईँहरूको ल, मेरो युट्युब फ्यामिलीहरूको नाममा ल साथीहरू, मैले फुल चढाएको ल।
युट्युब फ्यामिलीको अङ्कल आन्टीको छोरी छ भने चाहिँ मलाई।
मनमा अहिले बाहिर नै भयो नि त। चाहिँ साथीहरू, हामीले चाहिँ धुपहरू बालिसक्यौँ है। तपाईँहरूको लागि पनि मैले चाहिँ भगवान्सँग प्रार्थना गर्दैछु, तपाईँहरूको पनि सबैजनाको राम्रो होस् भनेर। हाम्रो भगवान्ले सुन्नुभएको छ है, सुन्नु नै हुन्छ होला। साथीहरू, यता यहाँ घन्टीहरू पनि बजाउँ न होइन। साथीहरू, हामीले चाहिँ पूजा पनि गरेर सक्यौँ है। अब हामीले पूजा गर्ने आउँदाखेरि फुलपाती चढाउने हो नि त, भगवान्लाई सम्झेर फुलपातीहरू चढाइसक्यौँ। साथीहरू, हामी चाहिँ पूजासुजा गरेर चाहिँ यहाँ हामी चाहिँ अब खाजा खाने तर्खरमा छौँ। खाजा खानु झर छिटो। अब केही किचरिङ मिचरिङ जङ्क फुडहरू खाने हो नि त होइन साथीहरू। अब हेर्नु सक्नुहुन्छ है, यहाँदेखि चाहिँ अब धेरै भ्यूहरू देखिन्छ, तर हेर्नु न कुहिरोले गर्दाखेरि अलिक गाह्रो रहेछ कि नदेखिने रहेछ। अनि यताको हाम्रो हिमालहरू चाहिँ देखिँदैछ है साथीहरू, तर मलाई यो हिमालको नामहरू त्यति थाहा भएन है। तपाईँलाई को कोलाई थाहा छ कमेन्ट गरेर भन्नुहोला। हेर्नु न यहाँ हिमाल अब बिहान भए चाहिँ झन् साह्रो कस्तो राम्रो देखिन्थ्यो होइन। अहिले पनि यतिको राम्रै छ, केही छैन। अनि ए यहाँ त यस्तो रहेछ नि त साथीहरू, यहाँबाट यता पस्ने रहेछ। अनि यस्तो रहेछ नि त नि यहाँ त। ए पानी पऱ्यो भने त यो सबै हिलो माटो त जाने रहेछ नि त नि। अनि तल ए फोहोरै फोहोर हुने रहेछ। यस्तो छ है साथीहरू। तल चाहिँ हो के चखेवा, हामी आएको बाटो चाहिँ त्यही हो है साथीहरू। हामी त्यही बाटो भएर आएको, त्यही बाटो हो। त्यसको चाहिँ उतापट्टिको डाँडा चाहिँ हाम्रो गाउँ हो है त साथीहरू। यहीँ हामीले देख्ने जङ्गल भनेको चाहिँ यही हो, पारिदेखि देख्ने। ऊ त जङ्गलमा छिर्छौँ कि त अघिको बाटो आएको चाहिँ यहाँ यस्तो छ। नराम्रो नेगेटिभ वेमा गएपछि त्यस्तै हो।
लु यहाँ म खाजा राख्छु
लु खाजा।
म जाडो हुँदैन
साथीहरू, हाम्रो खाजा निस्को है, निस्को।
बिस्कुट सिस्कुट जसरी दिएर रहेछ त।
अनि चाउचाउ भन्नु त बिस्कुट सिस्कुट त
अनि केही थिएन, चिज बलहरू पनि थिएन। अनि के के लग्ने भनेको, अनि एउटा एउटा सबैजनाले एउटा एउटा।
है यो मलाई तपाईँहरू नखानु।
अँ खानु खाने चाहिँ
अनि गिलास तिनवटा मात्रै ल्याइदिएछ त नि।
मैले चारवटा भनेको त नि।
चाँडै छ है सुटी चाहिँ के गर्छ यहीँ नि हावाले उडाउँछ अहिले।
छ है साथीहरू, जाडोको औषधि पनि हामीसँग। या
है दार्जिलिङ चाहिँ भोकको लागि
साथीहरू,
नजानेर के देखाएको यस्तो हुन्छ पाकेर गाउँदेखि कागज झिक्छ नि।
कागज
हो
आयो आयो
ठिकै हो त नि, तालिएको यस्तो हान्नु नि।
मजाले बस्नु जान्नुहुन्छ के भन्नु।
बस सजिलो गरेर त नानी। आयो जाडो भयो। साथीहरू, हिमाल बिगार्दै खाने ठाउँ यहाँ चाहिँ हाम्रो खाने ठाउँ। म चाहिँ पहिले चाहिँ ए अह
पानी चाहिँ ल्याएन रहेछ है।
पिकेले चाहिँ देख भन्ने गर्छ नि मलाई
कसले
को पिके? कसले
उसको
कसले
साथी हो
पिके?
भन्नु नभएको त्यतिकै नि जिस्काइदिएको
आयो, मलाई हाँस म त अलिकति
कुन दिन मेरो हातमा फोन परेको बेला गर भन न।
चाहिँ होइन, फेसबुकमा नि युट्युबमा जिस्केको के।
उमा मात्रै हो दिमागको सुम्निमाको त होइन हौ, अर्कै को
अनि यो पानी बिना यो कसरी खानु आम्मामा?
ए
तँ ततिन्छ त जिउ।
पिकेसँग अरे
पिके अरे ओ सुम्निमाको साथी बोलेको के तपाईँको म बिहा नगरेको भनेर बोलेको नि त।
साथी सुन्नु है।
उहाँको छोरा चाहिँ यता छ भन्ने देखाइदियो।
पिके अरे।
आयो, म त हाँस्दा हाँस्दा मर्छु होला।
पिके भन्छ सुटी बोलेको।
होइन बोलेको छुइनँ मात्र हो त्यस्तो।
साथीहरू, हाम्रो चाहिँ खानपिन चाहिँ यहाँ भइरहेछ। यस्तै छ है हाम्रो टेम्की डाँडाको पिन चाहिँ।
कुरमुरे त नखानु भन्छ क्या।
किन चिज बल ल्याउँ भनेको नि, चिज बल थिएन।
लाइटरले बाल्नु त कम त मजाले सकिन्छ है। लबर केमिकल लबर पनि ठिक हुँदैन। बरु चाउचाउ खाऊ।
हुन्छ,
अनि चाउचाउ नि मसला बिना खाँदा हुन्छ।
अन्डा पनि छ है। हाम्रो कति महँगो, 40 रुपियाँ दाना।
उति नै रानी तपाईँको
त्यो मेरो भएको हो।
फेरि मात्ने खालको सबै चिप्लेको रहेछ।
मिठो पो
यो रोटीमा रङ हाल्छ भिजेपछि भित्र होइन हौ।
के अरे पर
ए
ऊ परको उयो बुढो मरेको बेला हौ, खसेको बेला के पो ऊ बुढोको
हामी के हो के पो ठेकदार नि क्या खसेको बेला
ए अँ ए
यो यहाँ राख्न, यहाँ सामानहरू ल्याएर फ्याँकिदिनु पर्छ फोहोर।
हामीले त्यहाँ थियौँ। अनि म ठ्याक्कै साम्बे साम्बे भन्दै थियो। ऊ त्यो ऊबाट इन्दिराको घरबाट गाडी यसले चलाउँदै थियो।
त्यतिखेर त बाले बुढोकोले पनि काम दियो नि बाहेक।
अनि को को रहेछ त्यतिखेर त मलाई के थाहा, पछि पो
तान चाहिँ राम्रो थियो, सेल्फ मात्रै थिएन नि बुढोको होइन।
फोन ए फोटो खिच्दा फोटो हेर्दा पो त
यसको मसला सबै लगाएको
अँ
जेठाको बुढी ऊहरू आएको रहेछ सबै। सुकुको यसो खुकुरी रमको के के को फोटो थियो।
खुकुरीको रमको फोटोहरू त हामीले पो खिचेको त के थाहा नि मैले। आम्मामा यो त आसी जस्तै छ त नि। झोल पनि छ त हौ।
बा हिजोको हो।
हिजोको हो अन्डा।
झोल पनि छ।
बुढी दुख्छ अस्ति उकोमा।
र अन्डा खानु अहिले म यस्तो छामेर खान्छु, हुस्स हुस्स हुन्छ नि बरु भुँडी अनि पाताएर
दुख्नुभन्दा नि अलट्ठे हुन्छ।
पादिएर गनायो भने चाहिँ नकराउने भाउजू।
हावाले काग्नु छ
पादेर चाहिँ भाउजूलाई चाहिँ नझार्ने फेरि।
उको पनि छेम्मीको निशानाको सबैको भुँडीहरू ढारिएर अरे उ भएर भन्दै थियो।
कहाँ
चोलुङ्गेमा
कहिले?
के भयो नि
के नै खाइहाल्यौँ होला भन्दै थियो।
कहिले
मेरो पनि त नानी, मलाई त गनाउने डक्कर गर्दै सुतेको म त।
अस्ति
उलुक उलुक हुँदैछ भन्दै थियो हिजोसम्म।
हामी त अनि त्यतिखेर त नि रातिको 1 बजी खाइयो, बेलुका कति 5 बजी खाइयो, दिउँसो जानसाथ खाइयो अनि फेरि।
भात यो मुनि चाहिँ के छ नि, यो मुनि पनि हेर्नुपर्छ है। अब चाहिँ हामी यो टावरमा जाँदैछौँ, तर पुरा डर लाग्छ भनिरहेको छ कि कतिको डर लाग्ने हो तपाईँहरूलाई म सेयर गर्छु। म र पवित्र जाँदैछौँ, दुईजना देवर खालाहरू चाहिँ उता गइसक्यो, उनीहरू अघि नै पस्छ नि त। अब हामी पस्दैछौँ, आउनु होला हामी सँगसँगै टावरको भिजिट गरौँ है साथीहरू। टावर चाहिँ यो फर्स्टमा चाहिँ यस्तो रहेछ है त। पस्दैछौँ है साथीहरू हामी चाहिँ। अब कतिको डर लाग्ने हो होइन, डर चाहिँ पुरा लाग्छ भनिरहेको छन्। छिटो आउनु न, ओइ छिटो आउनु नि हौ, अगाडि हिँड्नु त, भिडियो बनाउँदै आउँछु म। हिँड्नु न हिँड्नु। हामी चाहिँ हिँड्दैछौँ, पवित्र र म चाहिँ हिँड्दैछौँ है साथीहरू। यस्तो कति तलाको हो यो, त्यस्तो यति तलाको भन्ने त छैन होला होइन, यस्तो रहेछ। यहाँबाट चाहिँ बाहिरको भ्यूहरू यस्तो देखिँदैछ साथीहरू है त। तल हेऱ्यो भने त डर लाग्ने रहेछ नि, तल हेर्नु भएन, माथि मात्रै हेर्नु पर्यो। डर लाग्छ कि क्या हौ। ओ my God, डर लाग्छ कि क्या हौ साथीहरू, खुट्टा पो काम्ला जस्तो भयो त। सपना जस्तो पो लाग्न थाल्यो है साथीहरू मलाई त। लु माथि भिडियो गले हौ म त, के भयो नि खुट्टा कामेर डरले गलेको हो कि साथीहरू, के उकालोमा हिँड्नु नसकेर गलेको। मरे जाँदैछ। आयो आयो आयो, कस्तो सुन्दर लाग्ने त खाडा छोडेछ, बोक्राहरू चाहिँ किन छोड्नु होला होइन। फाइनली साथीहरू हामी टपमा आइपुग्यौँ है। आया आया हेर्नु साथीहरू, फाइनली हामी चाहिँ यहाँ टपमा आइपुग्यौँ है। हेलो साथीहरू, योभन्दा बाहिर जाने ठाउँ रहेछ नि, मलाई डर लाग्छ। My God. साथीहरू, यस्तो डर लागेको छ, यस्तो डर लागिरहेको मलाई। साथीहरू, टेम्कीको टावरबाट सबैजनालाई welcome छ फेरि पनि है। म चाहिँ टावरमा घुम्दैछु, हेर्दैछु। साथीहरू, हेर्नु न, यहाँदेखि देखिने नजारा चाहिँ यस्तो चाहिँ बहुत डेन्जरस, बहुत डेन्जरस छ साथीहरू। खुट्टा पो काम्नु थाल्यो भाइ मेरो त। हेर्नु न। अन्त पवित्र, तपाईँ र मेरो यहाँ सेल्फी हानौँ। सगरमाथा त नभए पनि अर्को हिमाल भयो नि, अर्को हिमालको छेउमा। अनि हामी चाहिँ झर्दैछौँ है अब टावरबाट, टावरबाट झर्दैछौँ। टावरलाई नि अब बाई बाई, अब अर्कोचोटि फेरि आउने हो है साथीहरू। के भयो है? कहाँ हो? माथि हल्ला गर्दै आयो, आयो पवित्र त माथि रहेछ कि साथीहरू, म चाहिँ यहाँ हल्ला गर्। ल, अब चाहिँ यताबाट निस्किनु पऱ्यो है, यताबाट निस्किनु पऱ्यो। मेरो चाहिँ यो चाहिँ कि तातो भएर मैले किनेको हो नि त, सस्तो भयो नि तातो पनि भनेर, तर पुरा यो छोटो भएर कि सुर्केको सुर्केको छ कि। मुनि हाइनेकहरू छ नि त, डबल हाइनेक लाग्छ भित्र नि, चिसो हुन्छ यहाँ त है। यो चाहिँ के रहेछ, यो के कार, यो के रहेछ, यो अफिसहरू यहाँको होइन, के के बनाएको रहेछ। यहाँ चाहिँ नेपालको झन्डा पनि रहेछ है साथीहरू। साथीहरू, हामी चाहिँ त्यो टावरमा पुगेर झरेको ल, झरेको। अनि तपाईँहरूलाई म यताको पनि भ्यूहरू देखाउँछु। ल, नजाराहरू देखाउँछु तपाईँहरूलाई म है त साथीहरू। यो चाहिँ नेपालको झन्डा रहेछ, ठुलो चन्द्र र सूर्यको नक्सा सहित नेपालको झन्डा है त। हेर्नु न, वस्तुहरू पनि ल्याएर हगाएर है यस्तो गर्छन्। अनि देख्न सक्नुहुन्छ बिहानको भ्यू भन्दा नि 10-11 बजिसक्यो है, यस्तो छ है त। हामी आउने बाटो चाहिँ यो हो है साथीहरू, हामी हिँडेर आयौँ भने चाहिँ यताबाट हुन्छ। अनि यस्तो यस्तो ठाउँहरू छ है त। यता चाहिँ आगो पनि फुकेको रहेछ है, के हो यस्तो। अनि यस्तै यस्तै ठाउँहरू हेर्न सकिने रहेछ, सकिन्छ है। अनि साथीहरू, अनि यहाँ चाहिँ मान्छे आराम गर्ने ठाउँहरू पनि रहेछ। यताबाट त बाघ भालु पनि आउँछ होला नि साथीहरू, म त एक्लै पो छु त साथीहरू। हेर्नु न, गुराँसको घारी, चिमलको घारी छ यता चाहिँ। अनि टेम्केको यहाँ के छ है त साथीहरू? टेम्के चोङ भनेर छ होइन, टेम्के चोङ भन्छ, टेम्के भइहाल्यो। अनि चोङ चाहिँ अग्लो भनेको है साथीहरू। अनि यहाँ छ, तपाईँहरू पढ्नु सक्नुहुन्छ है। मुन्दुमिनाम रिमाचोङ, रिमाचोम बान्तावा राई, मुन्दुमिनाम तोर्पाचुङ, उधिमचुङ चामलिङ राईबाट चाहिँ त्यो रहेछ है हाम्रो। बान्तावा राईबाट र चामलिङ राईबाट चाहिँ फाल्टो फाल्टै नाम हुँदो रहेछ साथीहरू हाम्रो। अनि यस्तै यस्तै छ हाम्रो खोटाङ जोङ सुरक्षा किल्ला के के। साथीहरू, हामी चाहिँ अहिले समुद्र सतहदेखि 3010 मिटरको उचाइमा रहेछौँ है त साथीहरू। मैले अहिले भर्खरै थाहा पाएँ। अब मलाई चाहिँ त्यति नलेज छैन यो बारेमा, मलाई चाहिँ अब त्यति थाहा छैन नि त। अनि अब हामी चाहिँ अहिले चाहिँ 3010 किलोमिटर उचाइमा रहेछौँ है। तपाईँहरूलाई देखाउँदैछु म यहाँदेखि फेरि पनि अझै यहाँ छ सुन्दर सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ खोटाङ जिल्ला है, खोटाङ जिल्ला देख्न सक्नुहुन्छ। खोटाङको बजारहरू तपाईँहरूलाई म जाउँ। खोटाङको बजार, खोटाङको बजार चाहिँ यो है साथीहरू, दिक्तेल बजार भनौँ न। खोटाङ भने चाहिँ यता कता छ अरे भनेको सुन्दैछु भर्खर। अनि दिक्तेल बजार सदरमुकाम चाहिँ यहाँ छ है त साथीहरू। अनि देख्न सक्नुहुन्छ। अनि यता पनि विशेषता, आफ्नै विशेषता छ यताको, मलाई त्यति थाहा छैन, मैले तपाईँहरूलाई जानकारी गरेन। यहाँ चाहिँ के भनेदेखि ऊ छ अरे क्या, यहाँ चाहिँ चराको उराको परेवाहरू बस्छ अरे यहाँ चाहिँ। अनि यहाँ हाम्रो फलाम खानी कि के पनि छ अरे है त। यहाँ चाहिँ सबैजना पर हुनुहुन्छ, म चाहिँ यहाँ हेर्नु न भिडियो बनाउनु आएको कि कस्तो डर डर पनि लाग्छ नि होइन, सुनसान। अनि सुनसानमा एक्लै छु अनि कस्तो मुटु च्याउ च्याउ भएर आयो साथीहरू। मलाई त यस्तै सोलो ट्राभल गर्ने हाम्रो सृजना सिजु हुनुहुन्छ नि, उहाँ कसरी सोलो ट्राभल गर्नुहुन्छ होला त्यत्रो होइन, सुदूरपश्चिमको विकट विकट ठाउँमा गएर एक्सप्लोर गर्नुहुन्छ कि कति राम्रो राम्रो ठाउँहरू कसरी सक्नुहुन्छ कि। मऱ्यो हौ, एकछिन एक्लै गएको है यहाँ रहेछ। साथीहरू, अब चाहिँ हामी टेम्केबाट जाँदैछौँ है त। अब टेम्केलाई हामी छोडेर जाँदैछौँ। अब तल पर छ नि। हामी तल जाँदै गरौँ न यहाँनिर। साथीहरू, खाएको कुराहरू चाहिँ पेटभित्र पस्छ होइन, अब त्यो नखाने कुराहरू हुन्छ नि बाहिरको बोक्राहरू, त्यसको गुदीहरू के के हुन्छ नि, अब त्यो त हामीले फाल्नुपर्ने हुन्छ नि त। जताभावी चाहिँ नफाल्ने बानी गरौँ है सबैजनाले, डस्टबिनमा हाल्ने गरौँ। म डस्टबिनमा हाल्छु अब। साथीहरू, डस्टबिन चाहिँ यहाँ रहेछ है। सबैजना जो जो जहाँ जहाँको यात्रामा हिँड्दै हुनुहुन्छ साथीहरू होइन, आफूले खानेकुरा खाएको सामानहरूको बोक्रा अनि हुन्छ नि त्यो फ्याँक्ने कुराहरू चाहिँ यसरी नै डस्टबिनमा हाल्ने बानी बसाल्नु है सबैजनाले। बाई बाई साथीहरू, टेम्केलाई बाई बाई है, सबैजनाले बाई बाई गर्नु होला है। म चाहिँ भिडियो चाहिँ कन्टिन्यू गर्छु। हेर्नु न, अघि पनि यहीँ लडेको कि त क्यामेरा अन्त अहिले क्यामेरा फेरि अहिले लड्यौँ। अनि के माथि त नि साथीहरू यस्तो म बाइकमा घिस्रिएँ नि, बाइक लडिसकेको थिएँ कि, अनि लडाउने होला बिसाउने होला, म त खुट्टा टेकेको है, म त बाइक चाहिँ लगेको लगेको, म त घिस्रिएर घुराङ र के अरे कुइना यस्तो पिल्सिएको छ। ऊ ऊ कहाँ चाहिँ लाएर मरेको त हौ। दुईजना कहाँ पुगिसक्यो अगाडि हिँडेको, हामी चाहिँ लड्दै र घिस्रिँदै तानिँदै बल्ल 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 आइपुग्यो लड्दै घिस्रिँदै। मेरो त यो खुट्टा पनि बिग्रे जस्तो छ है, हेर्नु न जुत्ताको गति पनि यस्तो छ है, हेर्नु न यो खुट्टा यहाँनिर के भयो जस्तो छ हौ, दुखेर मर्न आँट्यो। अब हामी यहाँ खाजा खान्छौँ अनि घरतिर लाग्नेछौँ। साथीहरू, हाम्रो खाजा चाहिँ आएर पनि खाँदैछौँ कि, तर मिठो छैन। के गर्नुपर्ने? साथीहरू, हामी चाहिँ खाजा खाइसक्यौँ है। अब यहाँ थुक्पाको सुप खायौँ नि त। अब हामी चाहिँ यहाँदेखि लान्छौँ होमस्टेतिर, गोठे सिंह होमस्टेतिर जान्छौँ हामी चाहिँ अब यहाँदेखि। मेरो भिडियो चाहिँ आजलाई फेरि यो भिडियो यति नै है। यो भाग 2 रहनेछ हाम्रो टेम्केको यात्रामा चाहिँ साथीहरू। अब लामो हुने भयो नि त भिडियो, अब छोटाउनु पनि नआउने होइन। अनि यता पनि जाँदै हुनुहुँदो रहेछ डबल डबल दुईजना साथीहरू, उहाँहरू पनि टेम्के नै जानुभएको अरे है सबैजना। हामी चाहिँ पुगेर आयौँ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। बाई बाई साथीहरू, अब बाँकी तेस्रो भागमा है साथीहरू।